गाइज, हेलो हेलो हेलो, सबैजनालाई नमस्कार नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले चाहिँ नेपाल टुरमा निस्किरहेको अवस्था छु है। वर्ल्ड नेपाल अल नेपाल टुरमा म लागिरहेको अवस्था छ। अब हेर्न सक्नुहुन्छ, आजबाट मेरो यात्रा सुरु भएको छ, पैदल यात्रा है। पैदल यात्रा सुरु भएको छ आजबाट। हाम्रो नेपाल टुरमा हामी लागिरहेको छौँ। अब हेरौँ म कहाँसम्म घुम्न सक्छु एक हप्ताको अन्दरमा। म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। अहिले चाहिँ म झापाको दमक 10 नम्बर सेतुमारीबाट सुरु गरेको छु। अब म सबै ठाउँको भिडियो तपाईँहरूलाई माझ ल्याउने छु है। सबैजनाले यो भिडियो सबै मन पराइदिनु होला। आज हाम्रो यहाँ ट्रायल कार्यक्रम हुँदैछ। यहाँ ड्राइभिङ सिक्ने कार्यक्रम चलिरहेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ नेमाङ ड्राइभिङ सेन्टरमा हामी चाहिँ यहाँनिर चट्टाइरहेको छौँ। यो ड्राइभिङ सेन्टरको लागि चाहिँ हामी यहाँ ड्राइभिङ लाइसेन्सको लागि चाहिँ हामी यहाँ आएका छौँ। हाम्रो दाजु यहाँ बाइक सिकिरहनु भएको छ, यता गाडी पनि सिकिरहनु भएको छ। ल गाइज, म चाहिँ अहिले चट्ट लाएर सुनसरी बजारको बाटोमा हिँडिरहेको अवस्था छ। यो चाहिँ हाम्रो झर्का भन्छ होला यसलाई, सुनसरी बजार भन्छ। सुनसरी बजारको एरियातिर म घुमिरहेको छु, हेर्न सक्नुहुन्छ। घाम लागिरहेछ आज एकदमै राम्रो। पुसको आज 20 गते भइसक्यो र पनि दामी घाम लागेको छ। सन साइन डे छ आजको। Hello guys, welcome to my new vlog. सबैजना हामी चाहिँ यहाँनिर छौँ पुलमा है, पुलतिर छौँ। अब हामी नि रतुवा पुल आइसकेको छु म, किनभने म नेपाल अल टुरमा हिँडिरहेको थिएँ। हाम्रो गाडी साडी पनि आइरहेको छ तरी होइन।
मिश्र बाबै त रहेछ त मुजी।
अहिले चाहिँ म ठ्याक्क सेतुमारीको स्कुल, सगरमाथा सेकेन्डरी स्कुल अनि हाम्रो दमकको सेतुमारी दमक 10को चाहिँ वडा नम्बर 10को चाहिँ बजारमा छु अहिले चाहिँ म। माया सलल नम्बरी सुन हिर्का लाग्यो निर्माया। हो सेट, यहाँ त पुल रहेन, बर्बाद भयो। गाइस हेर्न सक्नुहुन्छ यहाँ कहाँ यो बर्बाद भयो। गाइस हराइयो, ल जङ्गलमै हराइयो, हेर्न सक्नुहुनेछ। म चाहिँ एउटा यस्तो जङ्गलबाट लागेको कि बाटो है, यो जङ्गलमै हराइयो जस्तो छ। यहाँबाट अब कसरी तर्ने होला, कसरी तर्ने होला यो पानीबाट, हेर्न सक्नुहुन्छ guys. Hello hello guys, के छ खबर हेर्न सक्नुहुन्छ। मेरो छाया हेर्न सक्नुहुन्छ। रातको समयमा जुनेली रातमा तपाईँहरू बाहिर फेर एक्लै हिँड्दाखेरि तपाईँहरूले चाहिँ भूत आयो भन्दाखेरि भूतले त तर्सायो भन्नुहुन्छ नि, भूतले तर्साउनु होइन, तपाईँहरूको छायाले तर्साएको हेर्नु होला। जुनेली रातमा चाहिँ तपाईँहरू हिँड्नुहुन्छ अनि त्यो जुनले चाहिँ तपाईँको छायालाई चाहिँ अग्लो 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 पार्दै होचो पार्दै अग्लो पार्दै होचो पार्दै गर्छ अनि तपाईँहरूले भूत देखेँ भन्नुभएको कारण त्यो हो है, बुझ्नु होला अलिकता। हेलो गाइस, म चाहिँ अहिले घोरोदा 5 स्कुल चौनमा हिँडिरहेको छु, हेर्न सक्नुहुन्छ। टट्ट लाएर घाम लागिरहेको। हेलो हेलो गाइस, फाइनल्ली म अहिले चाहिँ रम्पुर बजार पुग्न लागेँ। रम्पुर बजार पुग्न लागेँ। म झापादेखिको 10 नम्बरदेखि दमक 10देखि हिँडेको। अहिले म चाहिँ लगभग रम्पुर तर्फ लाग्दैछु। तल्लो बाटोमा चाहिँ स्कुल चौन हुँदै रम्पुरतिर लागिरहेको अवस्था छ। So guys, welcome to my new vlog. सबैजनालाई यो भ्लगलाई यो चाहिँ मेरो प्रयास छ। म चाहिँ आज लगभग 2 हप्ता जति भइसक्यो म चाहिँ गाउँघरमा डोर टु डोर मार्केट गर्दै हिँडिरहेको छु। तपाईँहरूको लागि चाहिँ सामानहरू घर घरमै पुर्याइदिँदै हिँडिरहेको अवस्था छ। म चाहिँ अहिले रम्पुरतिर हिँडिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। तपाईँहरूलाई यो भिडियो कतिको मनपर्छ, भिडियो मन परे लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्नु नभुल्नु होला। हाम्रो युट्युबमा जहिले पनि भ्लग आउनेछ, डेली भ्लग हाल्नेछु मैले। So thank you so much for watching this video. Door to door मार्केटमा पनि गाइस गाह्रो हुने रहेछ काम गर्न है। यो गाउँघरमा घर घरमा पुगेर चाहिँ चट्ट लाएर काम गर्नको लागि चट्ट घुमेर काम गर्नको लागि लास्टै गाह्रो, लास्टै साह्रो। हेर्न सक्नुहुन्छ यो सुनसान ठाउँ छ, सुनसान जङ्गलमा चाहिँ चट्ट लास्टै गाह्रो गाइज, काम गरी खानलाई गाह्रो छ गाइज। एउटा कसै यस्तो राम्रो काम भेट्ने भने यसो हामीलाई पनि सम्पर्क गर्नु होला है यो भिडियोको मार्फतबाट, अथवा टिकटकमा पनि मलाई पछ्याउन सक्नुहुन्छ। टिकटकमा विमल धमललाई सर्च गरेर टिकटकमा पनि फलो गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानल पनि मैले भर्खर भर्खरै सञ्चालन गर्न आँटेको छु। यसमा पनि केही प्रतिक्रिया, केही सहयोग होइन, एउटा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यसो आफन्तलाई, यसो दाजुभाइ साथीभाइलाई यसो सेयर पनि गरिदिनु होला। म चाहिँ अहिले सुनसान ठाउँ छ, कोही केही छैन, जङ्गल छ, जङ्गल पनि छैन, पुरा धान काटेर उजाड लाग्दो जमिन बनाएको रहेछ। म चाहिँ यहाँनिर लगभग सीतापुरी स्कुल के अरे रम्पुर बजारतिर निस्किँदैछु। रम्पुर बजार पुग्न पुग्न लागेछ, लगभग लाग्ने पनि होला, थाहा छैन, भर्खर भर्खर हिँड्दैछु म, नयाँ छ बाटो है। सबैजनाले यसो चट्ट लाएर हेल्प गरिदिनु होला। यो हाम्रो सानो भिडियो छ, सानो कन्टेन्ट प्रयास छ, यसो बोल्न जानिँदैन, भन्न जानिँदैन। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद सबैजनालाई। Thank you so much for the watching this video. So guys finally 5-6 घन्टाको यात्रापछि बल्ल म चाहिँ चैती चोक गौरदह नगरपालिका गाडीहरू कुदिरहेको छ हर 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 हर। अब चाहिँ यहाँबाट लगभग पेट्रोल पम्प 5 मिनट पेट्रोल पम्पबाट म ओह्रालो लाग्नेछु र म ठ्याक्कै हाम्रो देवी चौनतिर पुग्नेछु है। ल गाइस सबैजना धन्यवाद। हेलो गाइस, सो फाइनल्ली म चाहिँ 5 घन्टाको हिँडाइपछि बल्ल तल्ल म यो यहाँ गौरदहको चाहिँ चैते चोक भन्ने ठाउँमा चाहिँ आइसकेको छु। हेर्न सक्नुहुनेछ 5 घन्टा लगभग म दमक 10 नम्बरदेखि हिँडेको म लगभग यहाँनिर चाहिँ सीतापुरी भन्ने ठाउँमा गौरदहको माथिपट्टि पेट्रोल पम्प, गौरदहको पेट्रोल पम्प साइडतिर म आइसकेको छु। सीता चोक आइपुगेको छ गाइस, सीता चोक हेर्न सक्नुहुन्छ यहाँ सीता चोक। यो अब यहाँबाट कता जाने हो थाहा छैन। छोपा छानी के हो, टेन्ट हाउस कि के हो, यहाँ मन्दिर पनि छ, सीताको मन्दिर, दर्शन गर्नु होला सबैजनाले। हेलो गाइस, ल म चाहिँ फाइनल्ली गौरदहको पेट्रोल पम्प हेर्न सक्नुहुन्छ, पेट्रोल पम्पको पछाडिपट्टि छ। पेट्रोल पम्प कटेर हाइवे कटेर तल झरिसकेको अवस्था छ। त्यहाँ चाहिँ गाइस हेर्न सक्नुहुन्छ आज चाहिँ चट्ट जाडोको मौसममा चाहिँ पिकनिकको कार्यक्रम रहेछ। यहाँनिर म घुम्दै आएको थिएँ। पहिला अस्ति हाम्रो स्कुटर पनि बिग्रेको ठाउँ हो यो, यसको यो पुलको माथिपट्टि यता साइडमा चाहिँ चट्टसँगले पिकनिक रहेछ, चट्ट यहाँनिर घुम्न आउनुभएको रहेछ। मैले पनि यसो भिडियो खिच्ने मौका पाएँ, भिडियो खिच्न मन लाग्यो, यसो खिचिदिएँ। ल गाइस सबैजनाले हेर्नु होला, धन्यवाद। ल राम्रो हान्नु है, राम्रो राम्रो राम्रो, गोल हुन्छ है। ल ल ल ल ल, कसले खतरा खेल्दैछ है। ल लु भएन हनाइ भएन, अलि राम्रो हाने नि। मेसीको फ्यानको मेसी र रोनाल्डोको फ्यानको जिमेडसको ए मेसीले कसो गर्छ? ल ल धन्यवाद। त म हिँडेँ। चट्ट फुटबल खेलाडीहरू हेरौँ, भविष्यको कर्णधारहरू पनि यहाँ हुनुहुँदो रहेछ। ल फुटबल हेर्न सक्नुहुन्छ, यहाँ फुटबल चट्ट लाएर खेलिरहेको छन् केटाहरूले। यो फुटबल हेरौँ ल कतिको सुट हान्ने रहेछ। हेर्न सक्नुहुन्छ गाइस, यो सब्जी बारी हो कि अथवा आलु बारी हो, यो मैले चिन्न जानी सकिनँ। यहाँ हेर्नु कस्तो दामी, कस्तो मजाको मिलाएर बनाएको रहेछ। आमामामा, म चाहिँ दामी लाग्यो। ल ड्याङ हेर्नु, ड्याङ पनि के हो, यताउति यताउति सट्ट सटाएर बनाएको छ ठ्याक्क ठ्याक्क। यो के को लागि बनाएको होला एकचोटि कमेन्ट गरिदिनु होला। प्याज हो अथवा आलु हो अथवा कोपी, केही चिजको लागि यो ड्याङ उठाइएको हो। यहाँनिर केही उम्रेको छैन, भर्खर भर्खर बनाएको छ यो। यदि पर पर मान्छेले ड्याङ लगाउँदैछन्, पल्लो छेउसम्म, पल्लोपट्टिसम्म उहाँसम्म हो ड्याङ लगाउँदैछन्। यो के को लागि हो तपाईँहरूले कमेन्ट गरिदिनु होला। यो पुल छ साइडमा, यता पारिपट्टि पिकनिक हुँदै रहेछ, मैले फोटो पनि खिचेर हालेको थिएँ, यो पनि खिच्न मन लाग्यो, मैले खिचिदिएँ है। ल सबैजनाले हेरिदिनु।